सम्पूर्ण साथीहरू, यहाँहरूलाई सिस्ने अनलाइन टेलिभिजनमा म हार्दिक स्वागत गर्दछु। पक्कै पनि मेरो च्यानलसम्म आइपुग्नु भएको छ भने नयाँ इन्टरटेनिङ र नयाँ इन्फर्मेसन लिन आउनुभएको छ भन्ने आशाका साथ म तपाईँहरूलाई एउटा लेटेस्ट भिडियो प्रस्तुत गर्दैछु। त्यसमा समाचार पनि छुपेको छ, सोसल म्यासेज पनि लुकेको छ है, र भिजुअलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो दङ्गेश्वर गाउँपालिका वार्ड नम्बर 1 र 2 को बिचमा पर्ने झुलुङ्गे पुल हो। देख्नुहुन्छ तपाईँ, अति सुन्दर मनोरम दृश्य छ। यो दृश्यलाई पनि तपाईँहरूले आनन्द देखेर आनन्द लिनुहोला। यो तल चाहिँ बबई नदी बगिराखेको अवस्था छ। अहिले 3-4 दिनदेखि पानी पर्न बन्द भएको छ। दाङमा योभन्दा अगाडि भारी वर्षा लगातार 5-6 दिनसम्म भएको थियो। त्यस टाइम बबईदेखि लगेर अनि पिसोकाहरू र अरू अरू सम्पूर्ण नदीहरू उफानमा थिए, जसले जनजीविकामा अत्यन्त प्रभाव पारेको थियो। तर अहिले देख्न सक्नुहुन्छ तपाईँ, यो असारे विकास होइन, विकासको नाममा विकास भनौँ कि विकासको लागि विकास भन्ने कि विनाशको लागि विकास या बजेट पचाउनको लागि विकास भन्ने तपाईँ देख्न सक्नुहुन्छ। यो जुन तपाईँले दृश्य अहिले देखिराख्नु भएको छ, यो चाहिँ विगत वर्षमा नै बनेको बाटो हो र यसलाई अहिले फेरि मलाई लाग्छ कि यो असारे विकास देखाउनको निम्ति यसलाई फेरि लेभलिङ गरेर अनि त्यसपछि तपाईँको रोलर सोलर लगाइएको छ एक दुई दिन पानी सानी हालेर।
के छ बाबु?
त्यसपछि भारी वर्षा भयो। भारी वर्षा भएपछि यो चाहिँ पहिले हालेको गिट्टीलाई लेभलिङ गर्दा सोरेर चाहिँ साइडमा लगाइयो र बाटो चौडा गर्ने जुन पिच गर्ने भनेर जुन ठेक्का परेको छ जसमा लाग्छ त्यो बनाउने भनेर आजभन्दा 2-3 महिना अगाडि नै यो सडक खोदिएको थियो। दुई साइडबाट माटो खनेर बिचमा हालियो, जहाँ चाहिँ ग्राभलिङ गरिएको थियो पहिला, जसमा सहज रूपमा बर्खा मासमा पनि हिँड्न सकिन्थ्यो, आरामसँग हिँड्न सकिन्थ्यो, पानी जम्मा हुने समस्या थिएन, हिलोको समस्या थिएन, चिप्लो समस्या थिएन, हिँड्न सकिन्थ्यो। तर अहिले देख्न तपाईँ दृश्यमा अहिले देख्न सक्नुहुन्छ, यो चाहिँ तपाईँको विकासको नाममा यो तल वरिपरिको जो नालाको माटोहरू खनेर बाटोमा फ्याँकिसकेपछि त्यो बाटोले गर्दा हुने हिलो होइन, अनि त्यहाँको बाटो संरचना बिग्रेको कारणले गर्दा अत्यधिक मात्रामा यहाँका मान्छेहरूमा समस्या उत्पन्न, मैले विभिन्न भिडियोहरू भनिराखेको छु, समस्या छ। र सरकार निकाय र निर्वाचन पदाधिकारीहरू र यो सडक विभागसँग सम्बन्धित मान्छेहरू ठेकेदारले ध्यान दिन जरुरी छ। जनताको जनजीविकासँग खेलवाड गर्न कसैलाई अधिकार छैन भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। तपाईँले देख्न सक्नुहुन्छ यो अवस्थामा यो 3-4 दिन 3 दिन करिबन पानी बन्द भइसकेपछिको अवस्था अहिले म जुन सडकमा हिँडिराखेको छु होइन, तपाईँ पानी आउँदाखेरि तपाईँ यो सडकमा निस्किन पनि सक्नुहुन्न।
बाटो खतम छ कि अनि बाटोले हुन दिन्न के?
तपाईँ होइन विकास गर्नु नै थियो भने समयमा होइन, त्यो कार्तिक मङ्सिरको महिनाहरूमा उहाँहरूलाई चाहिँ ठेक्का परिसकेको अवस्था पनि उहाँहरूले काम नगरेर या सरकार निकायले या यो नियामक निकाय भनौँ या सडक विभागले ध्यान नदिँदा सायद मलाई लाग्छ ठेकेदार र नियामक निकाय र सडक विभागको मिलोमतोमा यो सबै कुराहरू हुने गर्छन्। हामी जनताहरूले त्यहाँसम्म पुग्न नसके पनि, देख्न नसके पनि, तर यी भित्री कुराहरू सबै शासन प्रशासनसँग जुडिएका आर्थिक कुरा चाहिँ जहाँ पनि जुडिएको हुन्छ।
बाटो चाहिँ बाटोले सत्यानाश बनायो, विकासको नाममा विनाश।
तपाईँ देख्न सक्नुहुन्छ यो जुन दिन पानी पर्छ त्यो दिन तपाईँ बाहिर निस्किन सक्नुहुन्न। म रिस्क मोलेर भए पनि यो तपाईँलाई प्रत्यक्ष रूपमा तपाईँहरूलाई यो भिडियो प्रस्तुत गरौँ भनेर निस्केको बाहिर। तपाईँहरूलाई म यो दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अहिले 3-4 दिन अगाडि पानी आएको थियो, अहिले बन्द भएको छ, अहिले यस्तो अवस्था छ।
बाटोको हाल देख्नुहुन्छ साथीहरू,
म एकदमै बिस्तारै रूपमा होइन खुट्टा टेक्दै अगाडि बढिराखेको अवस्था हो।
यस्तो अवस्था छ यो दङ्गेशरण गाउँपालिका नम्बर 2 मा पर्छ।
त्यो पनि साइड साइडमा जता हिलो नदेखेको, जता गाडी नहिँडेको ठाउँ त्यतातिरबाट अगाडि बढिराखेको अवस्था छ।
अब अहिलेको 21औं शताब्दीको बाटो हेर्न सक्नुहुन्छ, कति प्रगति भएको छ।
र यो एकदम दयनीय र जीर्ण छ। यो गोल्टाकुरीवासीको, साबिक गोल्टाकुरी गाविसको वासीको लाइफलाइन हो। यो लाइफलाइनलाई ब्रेक गर्ने काम भएको छ। यो चाहिँ यो नियामक निकाय, सडक विभाग, ठेकेदार सबै मिलेर यहाँ चाहिँ तपाईँको यो बाटोलाई चाहिँ जीवन रेखा, जीवन लाइफसँग खेलवाड भइरहेको छ।
यो देख्न सक्नुहुन्छ यहाँ ठुलै भ्वाङ परेछ, यो हेर्नुहोस्,
देख्न सक्नुहुन्छ तपाईँ कति ठुलो बाटोको बिचमा भ्वाङ परेको छ है।
देख्न सक्नुहुन्छ 21औं शताब्दीको प्रगति हो यो।
त्यो पनि स्थानीयले घाँस झुन्ड्याइदिएका छन् ताकि समस्या नहोस् भनेर। लाग्छ यहाँ ठेकेदारहरू कहाँ सुतेका छन्, या त यो नियामक निकायले सडक विभागको पनि मिलोमतो कारणले सुतिराखेका छन् होइन, या कुन दुलोमा छन् त उनीहरू भन्ने कुरालाई बाहिर खोतल्न निकाल्न जरुरी छ।
यहाँ चाहिँ ढल्ने पक्का नै लाग्यो जस्तो होला जस्तो लाग्यो, हेर्न सक्नुहुन्छ। बिजोग छ यहाँ।
जनताको निम्ति विकास हो भने जनतालाई तुरन्त राहत दिने काम गर्नुपर्छ। जनताको विकासको नाममा विनाश होइन, असारे विकास होइन।
यो दाङ जिल्लाको प्रगति हो, यसलाई सशक्त विकासको रूपमा लिन सकिन्छ।
यत्रो दिनसम्म विकासको लागि केही काम नगरेको, तर अहिले चाहिँ तुरन्त एकैछिनमा चाहिँ विकास गर्छौँ भनेर यसरी बाटोहरूलाई बिगार्नु भनेको औचित्य होइन। तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा अत्यधिक गाह्रो छ है। अनि अर्को देख्नुहोस्, पटक पटक यो खोलामा चाहिँ कलभर्ट बनाउने भन्ने माग हुँदै आइरहेको छ।
योभन्दा अगाडि विभिन्न सरकार आए, काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्णहरू यहाँका नेताहरूले होइन ठुला ठुला गफहरू छाप्नुभयो।
यो देख्न सक्नुहुन्छ यहाँको विकास प्रगति भनेको यही नै हो।
तर यो खोलामा देख्नुहोस्, यो कलम खोला भन्ने ठाउँ पर्छ। हामी कसरी अगाडि बढिरहेको छौँ, खोलामा हिँड्नुपर्छ, सडक छैन यसमा है। अनि बर्खा पानी आयो भने रोकिनुपर्छ। र अहिले हेर्नुहोस् यो अवस्था यस्तो छ। यो खोलामा तपाईँले ढुङ्गा र ढुङ्गाहरूको बिचमा उछिट्याउँदै आफ्ना सवारी साधन लैजानुपर्ने अवस्था छ। सरकारले अत्यधिक महँगो कर करिबन 300% ट्याक्स तिरेर तपाईँले ओन गर्नुभएको भेहिकलहरू, तपाईँले होइन बाई गर्नुभएको, तपाईँ खरिद गर्ने भेहिकलहरू यस्तो अवस्थाबाट गुजार्नु परेको अवस्था छ।
यसलाई कलम खोला भनिन्छ।
र यहाँका जनताहरूलाई अत्यन्तै पीडादायी, जनताहरूको लागि पीडादायी समय छ र अत्यन्तै पीडित छन्। त्यसले सरकार र नियामक निकायले हेर्नुपर्छ र सबै हामी मिलेर अगाडि आवाज उठाउनुपर्छ भन्ने चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ पहिलेको पुरानो बाटो हो। पानी जम्मा भए पनि यहाँ गिट्टीहरू एग्रिगेटहरू हालेको छ र यसमा सहज सहज हिँड्न सक्नुहुन्छ। त्यो बिचको भाग अलिकति जहाँ अहिले विकासको नाममा विनाश गरिएको छैन है। अनि यस्तो बाटोहरू छ, यो पुरानो बाटो। अब यसमा हामीले हिलो छैन, कमसेकम पानी भरेको भए पनि दायाँ बायाँ गरेर लिनु अगाडि बढ्न सक्छौँ। तर अहिले जुन ठाउँमा विकास गर्ने भनेर चौडा गर्ने र पिच गर्ने भनेर खनिएको छ, त्यहाँबाट चाहिँ अगाडि बढ्न सक्ने अवस्था छैन। यहाँका जनताहरू कदम बिमारी बिरामी भए, दुःख पऱ्यो, पीडा पऱ्यो, इमर्जेन्सीमा कोही जानु पऱ्यो भने एम्बुलेन्स समेत हिँड्न सक्ने अवस्था छैन। त्यसैले यहाँका मान्छेहरूको लागि अत्यन्तै दुःखदायी पीडाको समय हो। र यसमा केही राम्रा दृश्यहरू छन्, जो रमाइला दृश्य त्यो पनि हेर्नुहोला। नेगेटिभ नकारात्मक नगर्नु पनि भन्नुपर्छ। हामी विकास हुन सकारात्मक कुरा हो। र विकासलाई विकासले गर्ने, विकास निर्माण टाइममा गर्ने जनतालाई गर्ने नकारात्मक असर एकदम न्यून गर्नुपर्छ। त्यसको अत्यन्त कार्य सुचारू गर्नुपर्छ भन्ने मात्रै विकास त हुनुपर्छ होइन। अब त्यसलाई चाहिँ ध्वंस नगरेर चाहिँ निर्माण हुन्न भन्ने छ। ध्वंस गर्दा पनि कति ध्वंस गर्ने र कति निर्माण गर्ने भन्ने कुरा ध्यान राख्नुपर्छ भन्ने लाग्छ। त्यसैले सम्पूर्ण साथीहरू देख्नुहोला। अब म तपाईँले भिडियो तपाईँसँग छोड्दै तपाईँहरू दृश्य हेरेर जानकारी पनि लिनुहोला र मनोरञ्जन पनि लिनुहोला भन्दै बिदा हुन्छु। र मेरो च्यानललाई सिस्ने अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। म अझ पनि राम्रो भिडियो ल्याउने प्रयास गर्नेछु समसामयिक विषयमा। त्यसैले मलाई प्रोत्साहन गर्नुहोला। मलाई आशा छ तपाईँहरू मेरो फ्यामिलीको मेरो परिवारको मान्छे हुनुहुन्छ र मलाई चाहिँ तपाईँहरूले सपोर्ट गर्नुहुनेछ र तपाईँहरूले यस्तै प्रकार अन्य भिडियो पनि प्राप्त गरिरहनेछ भन्ने आशाका साथ म भिजुअल तपाईँसमक्ष छोड्दै बिदा हुन्छु। तपाईँहरू चाहिँ यो भिडियो सँगै रहनुहोला, अन्तिमसम्म भिडियो हेरेर रमाइलो गर्नुहोला र जानकारी लिनुहोला भन्ने आशा लागिरहेको छ। हस्, नमस्कार।